नमस्ते, म शम्भु भट्टराई, बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। अस्ति 2081 साल 11 महिना 29 गतेका दिन राति करिब 7:15 बजेको समयमा हात्ती बेतना सिमसार सामुदायिक वनमा त घुम्थ्यो नै, त्यसको भवनहरू संरक्षित क्षेत्रहरूमा प्रवेश गरी विभिन्न टहराहरूलाई भत्काएर तहस नहस बनाएको अवस्था छ र त्यसलाई अब मर्मत गर्नको लागि हामीले पहल कदमी गरिरहेका छौँ। अब जस्ताको तस्तै बनाउनु पर्नेछ। विशेष गरी मैले के महसुस गरेको छु भने हात्ती आयो, हात्तीले विभिन्न क्षतिभन्दा पनि उसले कहाँनिर चाहिँ आक्रमण गर्यो भन्दा जहाँ खानेकुरा छ, हामीले जहाँ स्टोर गरेका छौँ त्यो स्टोरलाई मात्रै उसले हात्ती तिनपल्ट यो बेतनाको यो पार्कभित्र छिर्यो। तिनैपल्ट उसले आक्रमण गरेको ठाउँ भने विशेष त्यही अन्न भण्डार गरेकै हाम्रो ठाउँलाई गरेको छ। त्यसबाट मैले के बुझेको छु भने उसले अरू कुनै चिज खोजेको छैन। हामी मानवले जति विकसित हुँदै गयौँ, वनलाई अतिक्रमण गर्दै गयौँ र उसले आफूले वनमा खानेकुरा नपाएपछि मान्छेले संरक्षित गरेको अथवा संरक्षण गरेर राखेको खानेकुरा खोज्दै आफ्नो पेटको लागि मात्रै उसले सङ्घर्ष गरेको बुझ्यौँ। र हामीले खेद्ने क्रममा पनि उसलाई धेरै टर्चर भएपछि मात्रै हामीतिर फर्किने, मानवतिर फर्किने अथवा भाग्ने कोसिस गरौँ, नत्र त ऊ आफ्नै धुनमा तिनैपल्ट आउँदा तिनैपल्ट हामीले हाम्रो वन्यजन्तुहरूलाई खानको निमित्त राखिएका चोकर, धान, गेडागुडी यिनै कुरामा त्यही स्टोरमै मात्रै तिनैचोटि आक्रमण गर्यो। त्यसपछि टहराहरू भत्कायो। उसलाई सायद हाम्रो कुरा र उसको कुरा नमिलेपछि हामीले जा जा भन्ने होइन, ऊ खान्छु भन्ने दुईतिरको बल मिचाइ भयो जस्तो लाग्यो। र मलाई हात्ती हाम्रै बेतनाको टुप्पामा बस्दैछ, यो हामीलाई थाहा भइसकेको छ। अब लामो समयदेखि 2-3 महिनादेखि हात्ती बेतनाकै सिरानमा बस्दै आएको सबैलाई जानकारी गराउँदै यसबाट सबै मानव जातिहरू हामीले सुरक्षित भएर छेउछाउका वन नजिकका साथीभाइहरूलाई सुरक्षित रहन र वनमा दाउरा घाँस जाँदा सुरक्षित तवरले जान आग्रह गर्छु। र के पनि आग्रह गर्छु भने वन्यजन्तु वन्य जनावरहरूले खाने कुराहरू हर्रो बर्रो यस्ताका रुखहरू, केराका रुखहरू, बाँसहरू ननासिकन उनीहरूलाई वनमै रमाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने मैले बुझेको छु आजको यो अनुभवबाट। र सम्पूर्णलाई यो कुरा अवगत गराउन चाहन्छु, उनीहरूको वासस्थान, उनीहरूका खानेकुरा, उनीहरू रमाउने कुराहरूमा हाम्रो अतिक्रमण रोक्नुपर्छ होला, अनि मात्रै हामी उनीहरूबाट सुरक्षित हुन्छौँ होला। हामीले उनीहरूलाई जिस्काएपछि मात्रै उनीहरूले हामीलाई जिस्काएको हो कि भन्ने मेरो बुझाइ छ, व्यक्तिगत बुझाइ। अब यो अरू के छ तपाईँहरू नै बुझ्नुहोला। हाम्रो यो भवन छ, त्यो भवनको पछाडिबाट यो कमिलाको छेउबाट यसरी छिरेर हात्ती यसरी यो हुँदै यो हुँदै यसरी आयो। र विशेष गरी उसले अब हामीलाई यो यसले भत्काएको कुराहरू यही हो होइन, यो भत्कायो। त्यसपछि यो हामीले स्टोर गरेर राख्थ्यौँ, यो हाम्रो कच्चीको थियो होइन। यो चाहिँ तपाईँले हामीले यहाँ सबै कुरा राख्ने कुरा गरेका थियौँ। यो अझै पनि छरपष्ट छन् सामानहरू, यहाँहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ भुइँमा पनि देख्न सक्नुहुन्छ। यो अन्नहरू सबै नाश गरेको छ, यो भत्काएको छ होइन, यो जाली यो भत्काएको छ। त्यसपछि यता गएर यतै यसो हुँदै हुँदै यो बाटो हुँदै होइन, यहाँका बोट बिरुवाहरूलाई मसार्दै यो मार्फत चाहिँ यसरी हात्ती गएर त्यो पुलको छेउबाट फेरि हामीले धपाउन सफल भयौँ। र त्यहीपल्ट तिनैपल्ट यही बाटो आउँदै यही बाटो जाँदै गरेको छ। यो हुँदै यहाँबाट यसरी आयो, यहाँनिर चाहिँ हात्तीका पाइलाहरूले झन् यसलाई अलिकति चर्कायो होइन, यस्तै चर्काउँदै यसरी हात्तीले यसरी यसरी बिगार्दै यहाँबाट जहाँ जहाँ हिँड्यो त्यहाँ त्यहाँ चाहिँ गहिरो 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 हुँदै हात्तीले यता यसरी यहाँ पर गएर परबाट यसरी गएर उताबाट निस्क्यो।
अनि यो रुखलाई पनि लडाउन खोजेको थियो, यो रुखलाई पनि लडाउन सकेन, या के गर्यो अलिअलि दबायो अनि यताबाट गएर यसो गयो। ल।
त्यो यो रुख अलिक कमजोर भएको छ अस्तिदेखि।
खायो खायो।